ए कुन अगाडि कुन पछाडि भन्ने मात्र हो, यो जसरी गर्दा पनि हुन्छ होइन त?
जसरी गर्दा अब हाम्रो मौसमले अलिक उयो भएको कारणले गर्दा हामीले चाहिँ यसरी गरेको हो क्या।
अच्छा, ए मौसमलाई मध्यनजर गरेर होइन त?
अब जस्तै पानी परिहाल्यो भने अब हाम्रो यो बगाउँदैन नि त।
हजुर।
अब।
नभएर हुन्छ। देशमा यसरी यति साह्रो दुःख पाउँछ हाम्रो मित्रहरू कतिजना चाहिँ जहाजमा एक दिनमा कति उडेर जाँदैछ। यहाँ रोजीरोटी खोइ, यहाँ बोल्ने बेलामा सट्ट बोल्छ अनि कहिले फर्केर आउँछ। इभन हाम्रो अशोक राईले जितेर गयो, खोइ धरानमा म देख्दिनँ त, देखिँदैन खोइ। आउनु पऱ्यो नि त, जनताको अगाडि देखाउनु पऱ्यो नि। उनीहरू त्यस्तो गर्नेवाला छैन, किनभने त्यो एक दुईजना यसो घाँसार घुसेर जान्छ, माथिकोले खबरदार, नेपालीमा खबरदार भन्छ नि होइन, बिवर अब हेर तैँले चाहिँ अलिकति जनताको हित गरिस् भने तेरो चाहिँ खाइरहेको छैन भन्छ, अनि ऊ पनि लुकेर बस्नु पऱ्यो, उसले त खानु पऱ्यो रोजीरोटी। त्यसले गर्दाखेरि देश त्यो खालकोले कहिल्यै बन्दैन। हामी जनता चाहिँ मा चाहिँ चेतना आउनु पऱ्यो, कस्तो मान्छेलाई चुन्ने त्यो चाहिँ चुनेर मात्रै त्यसपछि मात्रै हुन्छ क्या। अहिले यहाँ हामीले धरानमा गर्दैछौँ, अरू अन्य साथीहरूले पनि गर्नु थालेको छ, उहाँहरूलाई म सोलो ठान्छु होइन। त्यसले गर्दाखेरि अहिले हामी आइयो, यो वार्ड त्यो वार्ड होइन, यो जात त्यो जात होइन, यो धर्म त्यो धर्म होइन, हामी सबै नेपाली हो नि। विदेशमा जाँदाखेरि त हामीले त मधेसे भैया यसो भेट्यो भने अरे भैया आपका हालचाल क्या है, आफ्नै जस्तो लाग्छ होइन। हामीले आफ्नो शत्रुलाई पनि मित्रको व्यवहार गर्यो भने एकदम मित्र हुन्छ, तर मित्रलाई पनि शत्रुको व्यवहार गर्यो भने त्यो कहिले हुँदैन। हाम्रो नेताहरू त अहिले लुतेसै हिँड्नुहोस् त, अहिले ढुङ्गा मुढा हान्छ यहाँ जनताले, म हान्दिनँ तर अरूले हानि त हाल्छ। उनीहरू त सेक्युरिटीको साथमा हर्र हिँड्ने हो, खाने हो, खाने भन्दा पनि घिच्ने हँस उठ्ने के त्यो खालको छ नेताहरू। अनि तिनीहरूको पछाडि लाग्नु भनेको एकदम चाहिँ गलत हो, गलत मान्छेहरू हो। अब आउने चुनावमा चाहिँ म के भन्छु भनेदेखि सजग हुँ, बुझौँ, कस्तो मान्छेलाई चुन्ने त आफैले गर्नु पऱ्यो। अब मैले भनिराख्दाखेरि त यो कहाँदेखि एउटा ब्रिटिस लाउरे पिउसो निकै बाठे भएर बोल्दैछ भन्ला होइन, तर त म भन्दिनँ। जनतामा चेतना आइसकेको छ, तर दिने बेलामा कसरी दिने त्यो चाहिँ धेरै बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो। छाप हान्ने बेलामा एक मिनट सोध्नु त पाइन्छ नि होइन, let me think first then after that होइन, एक्सेप्ट त्यो गर्नु पऱ्यो क्या। त्यसरी नगरी हुँदै हुँदैन, किनभने यो झोले झ्याम्टे यताउति छ, यसो भन्छ उसो गर्छ, त्यही लोभ लालची दिएको छ, त्यस्तो खालकोले कहिले देश भन्नेवाला छैन। चामलिङ कुराबाट अघि नै भन्यो नि, देश सिद्धाइसक्यो भनेको चाहिँ चामलिङ कुराबाट चाहिँ पारुपा पादिरा पनि भन्छ के, सिद्धाउनु आँट्यो के। अब सिद्धाउनु त फेरि उनीहरूलाई नै दिइराखेको छ, हजुर तपाईँ नै माया माया भन्यो, अनि उनीहरूले नसिद्धाएर कसले सिद्धाउँछ?
हस् मामा, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम ज्ञान प्रसाद राई, म धरान 19 चौक।
हजुर।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला ठ्याक्कै धरान 10 को फेरि पनि पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनका लागि म यहाँहरूलाई उपस्थित भएको छु। र यहाँ फ्रेममा देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ अगाडिपट्टि यो ड्रेनको निर्माण कार्य भइरहेको छ एकदमै तीव्र गतिमा। र यसको पछिल्लो कामको अवस्था म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अहिले यो ढलाईको काम चाहिँ निरन्तर रूपमा चलिरहेको छ। दर्शक यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब खाना खाँदै हुनुहुन्छ र खानासँगै उहाँले जुन हुँदै गरेको कामको पनि अवलोकन गर्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले ठ्याक्कै काम चाहिँ धेरै अगाडि सरेको छ। अहिले सेटिङ जति छ यो सेटिङ सँगसँगै यसको ढलाईको काम निरन्तर चलिरहेको छ, निकै अगाडि बढिसकेको छ। यहाँदेखि एकदमै काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। ल,
काम गरिँदैछ, गफ पनि गरिँदैछ, काम पनि गरिँदैछ, काम पनि गर्ने हो, काम मात्र नगर्ने, गफ पनि गर्ने, दुइटै गर्ने, अनि नाच्ने पनि पो।
दुइटै गर्ने होइन त? नाच्ने पनि।
ए हामी त यहाँ त डरो पो छु है, उस्तै उस्तै अन्त यस्ता यस्ता युवाहरू हुनुहुन्छ ल।
ल, अनि यसरी काम भइरहेको छ। अहिले धरान 10 नारायण पथको ड्रेनको निर्माणको श्रमदान भइरहेको छ।
दर्शकवृन्द, अहिले निरन्तर काम चाहिँ भइरहेको छ। यसरी धरान 10 नारायण पथको श्रमदाताहरू उल्लेखनीय रूपमा उपस्थित भएको छ, हामी यहाँ देख्न सक्छौँ। र अहिले तत्काल हामीसँग जोडिरहनु भएको छ धरान उपमहानगरपालिकाका इन्जिनियर। म उहाँसँग छोटो कुराकानी गर्ने कोसिस पनि गर्नेछु।
हजुर नमस्ते।
नमस्कार। अहिले कस्तो काम भइरहेछ?
काम अहिले ड्रेनको काम भइरहेछ, ढलाई भइरहेछ।
अलिकति के यसको स्ट्रक्चर बनाउनेमा चाहिँ अलिकति के चेन्ज भएको हो?
होइन, चेन्ज त केही पनि होइन,
हजुर,
होइन हाम्रो स्ट्रक्चर सबै एउटै हो होइन।
पहिला हजुर
उही कुन छिटो र कुन अघि कुन पछि भन्ने कुरो मात्रै हो, त्यति मात्र, के चेन्ज छैन के
ए त्यति मात्र हो। ए अहिले जुन यो मुनिको छ नि यो रड, यो रडलाई चाहिँ पहिला चाहिँ यसको भुइँको ढलाइ गरेर चाहिँ पहिलाको यो वालको ढलाइ हुन्थ्यो, अब अहिले चाहिँ वालको मात्रै ढलाइ भइरहेछ होइन? यसले यो प्राविधिक भाषामा यो खासै त्यस्तो केही असर हुन्न।
पर्दैन, के गर्छ।
ए कुन अगाडि कुन पछाडि भन्ने मात्र हो, यो जसरी गर्दा पनि हुन्छ होइन त?
जस्तो गर्दा अब हाम्रो मौसमले अलिक उयो भएको कारणले गर्दा हामीले चाहिँ यसरी गरेको हो क्या।
आज ए मौसमलाई मध्यनजर गरेर होइन त?
अब जस्तै पानी परिहाल्यो भने अब हाम्रो यो बगाउँदैन नि त।
हजुर। ए
अब भुइँडोला गरेर त बगाउन सक्ने सम्भावना बेसी हो, अस्ति बगाएकै छ त्यो भएर।
हजुर। ए आज के कति जति काम होला?
अब आजको नाममै पर्छ, आज काम सक्दैन, के थाहा भयो यहाँबाट अझै बढाउन सक्ने हो कि समय उब्रिँदा होइन।
हजुर। ए ए ए हस्, धन्यवाद यहाँलाई। अहिले सेटिङको काम सँगसँगै ढलाइको काम भइरहेको छ। उहाँ हुनुहुन्छ हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर हुनुहुन्छ। र अब अहिले फेरि पनि म हाम्रो काममा अत्यन्तै व्यस्त हुनुहुन्छ हाम्रो प्रेम सर। ल प्रेम सर नमस्कार।
सर नमस्ते।
व्यस्त व्यस्त छौँ है?
यस्तै छ सर हाम्रो काम कुरोहरू।
अच्छा, अहिले सेटिङको काम गर्दै हुनुहुन्छ है?
हजुर, हाम्रो सबै सँगै हुँदैछ।
ए
सेटिङ, आरसिसी ढलान,
यताबाट ढलाइ गर्दै ल्याउँदैछ, यताबाट सेटिङ। खोइ त सेटिङको टिम चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
सेटिङको टिमहरू हामी 6-7 जना छौँ।
ए आज कति जति यसो गर्ने अनुमान गरिएको छ?
ल 50 मिटरभन्दा अलिक बढी नै छ होला,
हजुर।
हेरेकै छैन। हेमर अघिको कता गयो त?
दर्शकवृन्द, अहिले जुन जति अहिले यो सेटिङ गरिएको छ र यो सेटिङ गरिएको छ यहाँनिर यसरी यो कभर गरिएको छ। यो लगभग लगभग आजको श्रमदान यति नै रहने भन्ने कुरा गरिएको छ। किनकि मौसमले अलिकति साथ नदिने अवस्था रहेको छ र मौसमलाई मध्यनजर गर्दै आजको यो कामको इस्टिमेट यसरी गरिएको हुनुपर्छ। किनकि अघिल्लो श्रमदानमा पनि धेरै मौसमले प्रभाव पारेको थियो। त्यस कारणले अहिले जुन हाम्रो इन्जिनियर साहबको कुराअनुसार पक्कै पनि यो अलिकति कुनलाई प्राथमिकता दिने भन्ने नै कुरा रहेको छ र त्यसै अनुसार यहाँ काम भइरहेको छ। र यहाँ धेरै मात्रामा उल्लेखनीय रूपमा श्रमदाताहरूको उपस्थिति पनि रहेको छ र पक्कै पनि यो जोस र जाँगर कहिले पनि हराउने छैन। किनकि धराने जनताहरू त्यसै पनि श्रमदानको ऐतिहासिक रूपमा सुरुवात धरानबाट भएको छ र एक हिसाबले धरानमा गौरवमय विकास योजनाहरू पनि यसरी श्रमदान मार्फत चाहिँ निर्माण सम्पन्न भइसकेको छ। यस अर्थमा एउटा धरान त्यसै पनि पब्लिक एउटा उच्च विचार र उच्च मन भएका जनताहरूको बसोबास भएको ठाउँ पनि मानिन्छ। किनकि त्यो उदाहरण यहाँका जनताहरूले पेस गरिसकेका छन्। तसर्थ पक्कै पनि यसरी एक आपसमा हातेमालो गर्दै काम गरेको खण्डमा कुनै पनि विकास योजनाहरू र देश बनाउने यो जुन यो अभियान सफल हुनेछ भन्ने हामीले अनुमान गर्न सक्छौँ र भन्न पनि सक्छौँ। किनकि अहिले यो भिडियो मैले खिचिरहँदाखेरि अलिअलि पानीको थोपा पनि आइरहेको छ। त्यस कारणले पक्कै पनि यो श्रमदान अभियानले यसले पनि कहीँ कतै प्रभाव पो पार्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। र पक्कै पनि यही मौसमलाई मध्यनजर गरेर पक्कै पनि यहाँ अबको काम लगभग लगभग इन्डिङ गर्ने भन्ने कुरा आएको छ। र फेरि पनि काम भयो अथवा अरू केही अपडेट आएको छ भने म तपाईँलाई जानकारी गराउनेछु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।